अनि त्यसमा गराउनेमा उहाँको पनि भूमिका धेरै छ हैन। यो कति सकाउनुपर्छ जुन। ल ओके, राम्रो गर्नुभयो है। पर्छ पास हुनलाई? पर्छ र? पर्छ जस्तो लाग्दैन। ओ अघि नै फस्यो हो सिद्धार्थ। ल अब चाहिँ सुरु भयो है। कति सेकेन्डमा सकाउनुहुन्छ है त उहाँहरू चाहिँ? 25 सेकेन्डले। Hello everyone, good morning and welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। सदा चाहिँ नयाँ नयाँ भिडियोको साथमा आउने म चाहिँ धीरेन्द्र उपस्थित भइसकेको छु। तपाईँहरू सन्चै हुनुहुन्छ होला। टक्क लगाएर आज पनि बिहान त यस्तो छ होइन त। अब यता यो बागबजारको ठ्याक्क पुलमा पुगिरहेको छु होइन। हामीसँग एकजना साथी हुनुहुन्छ, यो यहाँ भेटिनु भएको छ। म यहाँ के छ, सन्चै हुनुहुन्छ? ए जान्छ उता हाम्रो स्कुलको केही तयारीहरू छ गर्नुपर्ने, त्यो गर्छ। त्यहाँ साथीहरूलाई देखाउँछ, गरिरहेको पनि देखाउँछ नि त। सो गाइज त फाइनली अब सिनेमा हागनमा पुग्यो होइन। स्किल टेस्टरको आजको चाहिँ टक्क लगाएर देखाउनुपर्छ। अनि के छ, सन्चै हुनुहुन्छ? ओहो, यो के हो, मेजरले गर्नुपर्छ होइन? मेजरले टक्क बराबर काट्नुभयो त? ए अनि उताको पनि पानी मेजरकै हो होइन? ए अनि यो चाहिँ मेजरहरूले गर्नुपर्दो रहेछ, एसेम्बल र जोइनले चाहिँ यो गर्नुपर्दो रहेछ कि। अनि अब चाहिँ टक्क भित्र जान्छु, भित्र अब को कोले के के गर्नुपर्छ त्यो देखाउँछ होइन। टक्क चाहिँ अब यो चाहिँ के अरे कसले एसेम्बलले गर्नुपर्छ है। एसेम्बलले यो एसेम्बल अन्तर्गत पर्छ।
डिसेम्बर अन्तर्गत
हाम्रो सिनेमा हागनमा यसरी गराइराख्नु भएको छ व्यवस्थित साथ होइन। अनि त्यसमा गराउनेमा उहाँको पनि भूमिका धेरै छ होइन। यो कति कति मिनटभित्र हाल्यो भने चाहिँ पास हुन्छ?
2 मिनटमा हाल्ने, 1 मिनटमा जम्मा 3 मिनट हो यसको समय।
ए त्यतिमा चाहिँ सकायो भने चाहिँ सकिन्छ होइन।
अब 4 राउन्ड
अनि चाहिँ मेजरको के अरे एसेम्बलको अरू चाहिँ कुन कुन गर्नुपर्छ त? अनि
गर्न परिहाल्यो, रिङ पिन अनि यही मात्रै हो।
रिङ पिन त्यो, ए अनि यो पनि गर्नु पऱ्यो होइन, रिङ र पिन। यता देखाउँछु एकचोटि। यो नट बोल्ट कस्नेवाला चाहिँ एसेम्बलले मात्रै गर्नुपर्छ। अनि त्यसपछि अब यो छ नि, यो जुन चाहिँ यो यसलाई पिन कोद के भन्छ होइन, पास हुनलाई स्किल टेस्टमा पास हुनलाई यो पनि गर्नुपर्छ। ल ल सिचाक, ल यो चाहिँ 1 मिनटभित्र भ्याउनुपर्छ, जुन मेजरको साथीहरूले चाहिँ यो गर्नुपर्छ होइन। ल उहाँहरू लागिराख्नु भएको छ। पाल्ली पाल्ली हे फस्यो। अनि जुन चाहिँ यो चाहिँ मेजर र एसेम्बल दुइटैले गर्नुपर्छ। अनि जोइनले पनि यो गर्नुपर्छ। रिङ र पिन चाहिँ मेजर, जोइन र एसेम्बलले गर्नुपर्छ। पास हुनलाई चाहिँ यो चाहिँ 1 मिनटभित्र सकाउनुपर्छ जुन। ल ओके, राम्रो गर्नुभयो है। अनि त्यसपछि यो कस्तो सजिलो लाग्छ आजभोलि? एकदमै ठिकै ठिकै होइन। ल फेरि सुरु भइसकेको छ। अब चाहिँ उता गएर गर्नुपर्छ सिजाक। ल अब चाहिँ यो हाम्रो यो पनि हाम्रो सबै जुनसुकै सेक्टरकोले पनि गर्नुपर्ने हुन्छ। यो पनि जुन यसलाई रिङ भन्छ, यसलाई चाहिँ है रिङ। ल रेडी हो, रेडी हो? हेलो सर, ल सबैजना रेडी होइन? एकैछिन है, म यता बनाइरहेको हाल्नु ल। ल हाम्रो यो रिङ हाल्ने काम भइरहेको छ होइन। सर्लक्क भएर यो एसेम्बल, मेजर र जोइन तिनटै सेक्टरकोले चाहिँ यो गर्नुपर्ने हुन्छ। र यो चाहिँ 1 मिनटभित्र सकायो भने चाहिँ फाइनल्ली पास भइन्छ होइन। यति गऱ्यो भने चाहिँ पास भइन्छ। ओ अघि नै फस्यो।
पेसे हो। वा, उहाँले चाहिँ झिकेर पनि यस्तो गर्दै हुनुहुन्छ होइन। वा वा, यो पनि गर्नुपर्छ पास हुनलाई? पर्छ र? पर्छ जस्तो लाग्दैन। वा, वगिने पसे हो। यो चाहिँ कति एक मिनटमा सकाउनु भयो? कति सेकेन्डमा? कति सेकेन्ड? कति? 45 सेकेन्डमा सकाउनु भयो। अनि हजुरले? ए, अनि उहाँले पनि सकाइहाल्नुहुन्छ नि होइन? 20 सेकेन्डमा त। 1 मिनट? ल सकिहाल्यो। 1 मिनटमा सकायो भने पास भइन्छ क्या ढुक्क साथ। ल अब थोरै यताबाट पनि देखाउँ होइन। उहाँले चाहिँ त्यो काम गरिराख्नुहुन्छ। सुनिहाल्छ है सर्लक्क। यतातिर हाम्रो रेडियो रिङ हाल्नलाई रेडियो सुनबी सिजक। ल अब चाहिँ सुरु भयो है। कति सेकेन्डमा सकाउनुहुन्छ है त उहाँहरूले? 25 सेकेन्डदेखि सुरु भएको छ। उहाँहरूले बायाँ हातले हाल्नुभएको छ। दुइटै तर्फबाट ट्राई गऱ्यो भने राम्रो हुन्छ, पछि जुनसुकै क्षेत्रमा पनि जुनसुकै साइडबाट पनि पर्न सक्छ भनेर त्यसरी गर्नुभएको छ। उहाँहरूले लेफ्ट साइडबाट गर्नुभएको छ भने उहाँहरूले चाहिँ राइट साइडबाट गर्नुभएको छ। ओरुन सन उरो उहाँहरूले गर्नुभएको छ, ओइन सनोरो चाहिँ उहाँहरूले गर्नुभएको छ होइन। जुन चाहिँ दुइटै हातले चाहिँ एकै मिनटमा भ्याउन सक्यो भने चाहिँ राम्रो हुन्छ नि त। ए तपाईँले चाहिँ ओरुन सन हो? ए ल 46 सेकेन्डमा भयो, उहाँले पनि सकाउनु भयो। अनि कस्तो लाग्छ त्यो? सजिलो लाग्छ पास गर्न? कस्तो छ त? सजिलो छ हो? सकिन्छ जस्तो लाग्छ? सकिसके पनि राम्रो गर्नुभएको छ?
प्र्याक्टिकलमा केही गाह्रो छैन, थ्योरी गाह्रो।
ए छैन, त्यो पनि राम्रो छ नि त। उहाँले चाहिँ अनि किन नाम के अरे? के ओली रे? तारा ओली। उहाँ चाहिँ तारा ओली, उहाँ सिनो हाकोनकै एक होनहार पासर हो उहाँ चाहिँ होइन। फर्स्ट फर्स्ट दायाँले हाल्नुहुन्छ है। अनि के छ त? अनि यति गाह्रो त भइरहेको छैन यस्तो गराउँदाखेरि?
होइन छैन, ए म त एकदम रमाइलो लागिरहेको छ, किन गाह्रो लाग्ने?
ए
बेलुका 7 बजीसम्म सिकाउनु पाएन, सिकाइरहन्छु नि, एकदम रमाइलो।
ए अनि पास गर्नलाई के के गर्नु, कति सेकेन्डमा कति मिनटमा गर्नुपर्ने हुन्छ यी सबै कुराहरू?
यो 2 मिनटमा कस्ने हो, 1 मिनटमा निकाल्ने, 3 मिनट यसको समय भनेको 3 मिनट हो।
यो
यहाँका भाइहरूले लगभग लगभग 1 मिनट 55 सेकेन्डमा कसेर निकालिसक्नु भ्याइसक्नुभयो।
ए भनेपछि उहाँहरू चाहिँ एकदमै पासको नम्बर 1 ए ग्रेडमा चाहिँ पास हुनुहुन्छ उहाँहरू है, ए ग्रेडमा पास।
यसमा 100% कन्फर्म पास हुनुहुन्छ।
ए ल गाइजहरू भित्र चाहिँ सबै देखाइसक्यो होइन। तपाईँहरूले पनि पास हुनलाई चाहिँ यति गर्नुपर्छ कि यो सबै कुराहरू गर्नु भने पास हुनुहुन्छ। अनि तान्ने र सागिसके पनि छ त्यो म चाहिँ अब तानेको पनि देखाउँदैछु नि त। अनि अब स्किल टेस्टमा अर्को पास हुनलाई यो चाहिँ यो सबैले गर्नुपर्छ। ह्यान्ड पावर चाहिँ सर्लक्क 35 कटाउनुपर्छ केटा मान्छेहरूले। उहाँ चाहिँ एकदमै कमेडी हुनुहुन्छ। यो चाहिँ लाइन यतातिर लाइन बस्नुपर्छ। यो ह्यान्ड पावर चाहिँ केटाहरूले 35 कटाउनुपर्छ। अनि सर्लक्क उहाँले चाहिँ हान्दै हुनुहुन्छ। आमामा 45 हानिदिनु भयो उहाँले चाहिँ। अर्को हातले कति हान्नुहुन्छ है? 42 आएछ। हो हाम्रो राजाले अब कति हान्नुहुन्छ है? उहाँले चाहिँ 37.2 पोइन्ट सनोरो कति हान्नुहुन्छ अब उहाँले? 40.3। वा खतरा।
चिप्लिने हुन्छ र त्यस्तो पनि हुँदैन होला।
कमै आउँछ क्या मेरो, खै किन आजभोलि?
चिप्लिने त साबुन मात्रै हुन्छ नि, त्यो चिप्लिने हो र। यो चाहिँ ब्याक पावरको लागि होइन, ढाड कति छ त अब होइन, त्यो जान्नको लागि हो। केटीले चाहिँ कति हान्नुपर्छ यो? केटीले चाहिँ 70, केटीले चाहिँ 70 हान्नु पर्दो रहेछ। अब हामी चाहिँ केटाहरूले चाहिँ अब त्यो हामी डाङ्गाहरूले चाहिँ अब धेरै होला जस्तो लाग्छ, 100 जति हान्नुपर्छ पास गर्नलाई चाहिँ। त्यो केटाहरूले चाहिँ, केटीहरूले चाहिँ 70 हान्नु पर्दो रहेछ। यो चाहिँ ब्याक पावरको लागि हो, सर्लक्क तान्ने। कति हान्नुभयो दाइ ब्याक पावर? वा, उहाँ चाहिँ एकदम कडा, ल एकदम हाम्रो उहाँ कडा हो होइन। उहाँले कति हान्नुहुन्छ अब ब्याक पावर होइन, छ नि त ब्याक पावर उहाँको टन्नै छ उहाँको ब्याक पावर। उहाँलाई त गर्लफ्रेन्डको नि हिजो अफेयर चलिरहेको थियो।
155 हान्छ होला।
कति हानेको? कति? ल कति?
112, 112।
वा ल ल ल ल, राम्रो राम्रो। अनि उहाँले चाहिँ कति हान्नुहुन्छ अब है? त्यो चाहिँ ब्याक पावर सबैले हान्नुपर्छ, अनि त्यो ह्यान्ड पावर पनि सबैले। अनि
47।
उहाँहरू आज चाहिँ एकदमै बोसो सोसो लाएर होइन एक्टिभ हुनुहुन्छ, ब्याक पावर हान्नेवाला हुनुहुन्छ नि त। कति हान्नुभयो? कति? ए ल, उहाँको चाहिँ 120 आयो अरे। वा, उहाँ चाहिँ हाम्रो विशालाको राजा। कति हान्नुभयो? आमामा ल। अनि यो चाहिँ अब जोइन अन्तर्गतकोले गर्नुपर्छ। यो सजिलो छ गाह्रो छ? कति कति मिनटमा सघाउनुपर्छ यो जोइनकोले?
यो एक मिनटमै हो।
1 मिनटमा हो र? ए उहाँ गर्नुपर्दो रहेछ नि। वा वा वा, यसरी मिलाउनुपर्छ, टक्क टक्क मिलाउनुपर्छ। थोरै फरक पऱ्यो भने पनि हुँदैन होइन, थोरै मिलेन भने पनि हुँदैन होइन। 1 मिनटमा यो बराबर मिलाइसक्यो भने पास हुन्छ हो। ए 3 मिनट भनेर सुनेको थिएँ मैले,
3 मिनट त्यो होइन, त्यो नाप्ने यताउतिमा राख्यो होला, यो ठोक्ने चाहिँ 1 मिनटमा।
होइन? ए ठोक्ने चाहिँ 1 मिनटमा ठोकिसक्नुपर्छ, अरू चाहिँ अब नाप्ने साप्ने त्यो अलग कुरा पाटो भयो। अनि यो ठोक्ने हुन्छ नि जुन प्वालभित्र, त्यो चाहिँ 1 मिनटमा सकाइसक्नु पर्दो रहेछ। उहाँले चाहिँ सर्लक्क पारेर अब सकाइहाल्नुहुन्छ होइन। ल उहाँले चाहिँ यसरी मिलाउनु भयो, यसरी सबक्कै मिलाउनुपर्छ होइन त? हो।
अलिकति बाँकी छ,
ए उहाँ भइहाल्छ, राम्रो छ नि त, उहाँले सर्लक्कै मिलाउनु भयो होइन। अनि ओके, अब देखायो होइन। अब यसरी यसलाई निकाल्नु पनि पर्छ होइन? के ए उहाँले निकाल्दै हुनुहुन्छ।
निकाल्नुपर्छ।
Okay, thank you so much. अब तल जान्छौँ होइन। अब लाउन हालियो होइन, यसरी हाल्नुपर्छ कि। हेर यसलाई कस्तो हुन्छ भन्दाखेरि पुरै पाकेर पर्दार्थ बनाउनुपर्छ है, यसरी उक्सिन्छ। अनि म पनि रातै छु होइन,
खै कालो कालो देख्छु म त, खासै राम्रो देख्दैन।
हो नि। अलिकति यो टेक्निकल प्रब्लम होला तेरो मोबाइलको।
हो,
हेर्दा
के हाल्नु भएको यहाँ?
यसलाई भन्छ लाउन।
ए लाउन, लाउन यस्तो
लाउन कसरी खाने भनेर सोध्नु त्यहाँ।
यो लाउन, यो के हो? लाउन होइन?
लाउन हो, लाउन।
ए यो यसरी हाल्नुपर्छ लाउनलाई।
यसरी हाल्नुपर्छ गाइजहरू। देख्ने गाइजहरूले पनि यसो हालेर खानुहोस् है, गाउँमा घरमा आफ्नो यहाँ काठमाडौँमा बस्दै हुनुहुन्छ भने यो त एकदम नयाँ तरिका, आफ्नो लोकल स्टाइल, आफ्नो यहाँ अहिले पाउरोटीहरू के के खान्छ नि, त्योभन्दा यो कति युनिक छ क्या यो त।
यसले ग्यास्ट्रिक पनि ठिक बनाउँछ है। ग्यास्ट्रिक छ भने चाहिँ खानु होला दिनकै हालेर।
र अर्को कुरा नि, कसैको बिहे भएको छैन भने अहिले केटीहरू कम भइसकेको छ, यो हाल्दै अनि केटीहरूलाई खुवाएर यसो बिहे से गरे हुन्छ,
केटीहरूलाई खुवाएरै बिहे गर्नुपर्ने हो र।
नत्र त पड्किँदैन होला नि।
अनि यो कस्तो म त बुझ्नै सकेन यो त्यसमा पानीमा पनि पाक्छ र?
ए आँखा होइन र,
पानी हो यो? आहा।
यसरी भरभर्ती पाकिराखेको छ।
अनि यसलाई कसरी खाने? काँचै खाने कि यो?
यसलाई च्याप्प समात्ने दुई हातले, चट्ट खाने। यता हेर त, आहा, यो हो नि त तरिका पकाउने।
हो, नाइस।
यसलाई अलिकति यसलाई पाकेर रहन्छ है, यसलाई यस्तो पकाउँछु मैले। रातो कस्तो देखिन्छ भन्दाखेरि दामी देखिन्छ नि त। अब उसको प्रतिक्रिया के छ त तल्ला है, छ उसको नलिउ प्रतिक्रिया उसको
केटाकेटी गएर
केटाकेटीको के पत्रिकामा के छ पाउनु उसको भनेर
हाम्रो अब बोस यता लाग्नु भएको छ।
यसरी पाक्नुपर्छ होइन। यो हात के भएको भन्दाखेरि गाइजहरू होइन, धुलोलाई हल्का हुन्छ नि त, मोस्नुपर्छ नि त अलिकति।
रहेछ रहेछ पौडी त। के हो त्यो?
यो चाहिँ लाउन भन्छ गाइजहरू होइन, यसलाई टक्क लाएर अब खानुपर्छ होइन।
हो,
अब यसो तरकारीसँग टक्क लाएर खायो भने लाउन भनेको गाउँको लोकल स्टाइलबाट लाउन बन्छ। र गाइजहरू यो खाएपछि अलिकति हुन्छ नि त, शरीर अलिकति बलियो आउँछ क्या, अलिकति डिजल पेट्रोल भन्छ नि, गाडीको पेट्रोल जस्तै हो।
यसले ग्यास्ट्रिक पनि ठिक बनाउँछ हो।
ग्यास्ट्रिक पनि ठिक बनाउँछ। लाउन हालेर खानुहोस् घरमा होइन। अब हामी चाहिँ खान्छौँ लाउनसाउन टक्क खान्छौँ होइन। अनि त्यसपछि ओके, यो लाउन हेर्दै मुख रसाउँदै बस्नेहरू पनि हुनुहुन्छ होला, उहाँहरूलाई पनि एकदम मिठोसँग खानुहोस् है बनाएर। अनि मेरो भिडियो यति बेलासम्म जो जसले हेर्नुभयो उहाँलाई पनि धन्यवाद, जो जो हेर्नलाई आउँदै हुनुहुन्छ उहाँलाई पनि स्वागत एन्ड धन्यवाद। र मेरो भिडियो क्यामेराम्यान चाहिँ ठगुन्ना हिमाल साई युट्युबरलाई पनि धन्यवाद। र यो अब म आफैले यो बनाएको कि म आफैलाई पनि अब तपाईँहरूले धन्यवाद दिनु होला होइन, त्यही नै हो। Okay, thank you so much for watching my video. See you tomorrow.